यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज हामी यो भिडियोमा कहुट वेबसाइटबाट हिड बाइबल क्विज कसरी खेल्न सकिन्छ भन्ने विषयमा हेर्नेछौँ। सबैभन्दा सुरुमा तपाईहरू आफ्नो वेब ब्राउजर जस्तै क्रोममा जानुहोला अनि तपाईहरूले यहाँ सर्च गर्ने ठाउँमा kahoot.it भनेर सर्च गर्नुहोला। अब कहुटको वेबसाइटमा तपाईले यहाँ पिन लेख्ने ठाउँ देख्नुहुन्छ अनि यो पिन चाहिँ हामीले तपाईहरूलाई गेम हुनुभन्दा अगाडि जुममा नै यसरी देखाउनेछौँ अनि तपाईहरूले यो पिनलाई यहाँ लेख्नुपर्ने हुन्छ। अब इन्टर गर्नुभएपछि तपाईले आफ्नो यहाँ निकनेम लेख्ने ठाउँ देख्नुहुन्छ, तर ध्यान दिनुपर्ने कुरा चाहिँ तपाईले यहाँ आफ्नो नाम लेख्ने चाहिँ होइन, तर तपाईहरूले यहाँ लेख्नुपर्ने नाम हामीले तपाईलाई मेल अथवा व्हाट्सएप ग्रुपमा पठाउनेछौँ। अब यो नामको फर्मेट चाहिँ तपाईहरूलाई यसरी आउँदछ। सुरुमा तपाईले अगाडि आफ्नो नम्बर लेख्नुपर्ने हुन्छ, जस्तै 101 अनि डट, अनि त्यसपछि तपाईको चर्चको सर्ट फर्म लेख्नुपर्ने हुन्छ, जस्तै ABE अनि डट, अनि त्यसपछि तपाईले आफ्नो नाम लेख्नुपर्ने हुन्छ। सो तपाईलाई दिएको नाम तपाईले यसरी पुरा रूपमा लेख्नुपर्ने हुन्छ। यो तिनटामा तपाईले एउटा मात्र छुटाउनु भए पनि तपाईलाई गेमबाट निकालिनेछ र तपाईले फेरि गएर पिन हानेर अनि आफ्नो नाम लेख्नुपर्ने हुन्छ। जस्तै यदि तपाईले आफ्नो नाममा चर्चको सर्ट फर्म लेख्न छुटाउनुहुन्छ भने हामीले तपाईलाई निकाल्छौँ र तपाईले फेरि गएर नाम लेखेर आउनुपर्ने हुन्छ। त्यसरी नै यदि तपाईले आफ्नो नाम मात्र लेखेर आउनुहुन्छ भने पनि हामीले तपाईलाई चाहिँ गेमबाट निकाल्नेछौँ। अर्को याद गर्नुपर्ने कुरा, हामीहरूले तपाईलाई जोइन हुनको निम्ति सीमित समय दिँदछौँ। तोकिएको समय सकिसकेपछि हामीले यो गेमलाई लक गर्छौँ। अब गेम लक भइसकेपछि हजुरहरू गेममा जोडिन सक्नुहुँदैन। यसैले तपाईले समयलाई पनि ख्याल गर्नुहोला। गेमको पिन र आफ्नो नाम तपाईले सकेसम्म छिटो लेख्नुहोस्। यदि तपाईलाई ढिलो भयो र गेम लक भइसक्यो भने तपाईले त्यो गेम जोडिन र खेल्न पाउनु हुँदैन। अब गेम सुरु भइसकेपछि तपाईहरूलाई प्रश्न यसरी आउँदछ। सुरुमा तपाईले प्रश्न पढ्ने समय पाउनुहुँदछ र त्यो पछि तपाईले चारवटा अप्सन देख्नुहुन्छ र तपाईले आफ्नो उत्तरमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईको उत्तर मिलेको छ र तपाईले छिटो उत्तर रोज्नु भएको थियो भने तपाईले धेरै पोइन्ट पाउनुहुँदछ, तर यदि तपाईको उत्तर मिलेको छ तर ढिलो रोज्नु भएको थियो भने तपाईले अलि थोरै पोइन्ट पाउनुहुँदछ। यसैले तपाईले पाउने पोइन्ट तपाईको उत्तर र त्यो उत्तर कति छिटो दिनुहुन्छ भन्ने कुरामा भर पर्दछ। अब हरेक प्रश्नको उत्तर तपाईले यसरी नै दिनुपर्ने हुन्छ र उत्तर दिइसकेपछि त्यो उत्तर मिल्यो कि मिलेन भनेर यसरी मेसेज आउँदछ र यसको साथसाथै तपाई कुन स्थानमा हुनुहुन्छ भनेर पनि थाहा गर्न सक्नुहुन्छ। अब गेम सकिसकेपछि त्यस राउन्डको टप 3 जना प्लेयर्सहरूको नाम हामीले यसरी देख्न सक्छौँ र यसरी राउन्ड टप गर्नुहुने 3 जनालाई हामीले पुरस्कार पनि दिँदछौँ। यसको साथसाथै तपाईले यहाँ आफ्नो फिडब्याक दिन सक्नुहुन्छ। तपाईले आफ्नो रेटिङ, तपाईले के सिक्नुभयो कि भएन, तपाईलाई कस्तो लाग्यो भनेर आफ्नो फिडब्याक दिन सक्नुहुन्छ र यसरी तपाईले अब हिड बाइबल क्विज खेल्न सक्नुहुन्छ।